फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नयाँ विज्ञापन खुलाएको छ करारमा, भारी संख्यामा विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। कति उमेर चाहिन्छ यसमा फर्म भर्नको लागि, दरखास्त दस्तुर कति लाग्छ, फर्म भर्ने मिति कहिलेसम्म छ, आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ रहेको छ बुढा नीलकण्ठ नगरपालिका नगर कार्यपालिकाको कार्यालय, हात्तीगौडा, काठमाडौँ, बागमती प्रदेश, नेपाल। करार सेवामा कर्मचारी लिने सम्बन्धी सूचना। प्रथम पटक सूचना प्रकाशित मिति 2081 11 महिना 18 गते यो सूचना प्रकाशन भएको छ। यहाँ हेर्नु, बुढा नीलकण्ठ नगरपालिकाको नगर अस्पतालको लागि स्वीकृत अस्थायी दरबन्दीमा दिहाई पद सङ्ख्या र योग्यता भएका प्राविधिक कर्मचारी करार सेवामा राख्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र माग बमोजिमका प्रमाणपत्र र यस नगरपालिकाको राजस्व शाखामा राजस्व दाखिला गरेको सकलै रसिदसहित दरखास्त दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। अब यहाँ हेर्नु कुन कुन पदको लागि विज्ञापन खुलाएको छ। तपाईहरु यहाँ हेर्नु, मेडिकल अधिकृत, स्टाफ नर्स यहाँ पद रहेको छ, त माग पद सङ्ख्या र उम्मेदवारको न्यूनतम शैक्षिक योग्यता। तपाईहरु भिडियोलाई पज गरेर हेर्नु, तपाईहरु कुन कुन पदमा फर्म भर्न चाहनुहुन्छ, तपाईहरुको शैक्षिक योग्यता कति छ, तपाईहरु भिडियोलाई पज गरेर हेर्नु। पद रहेको छ मेडिकल अधिकृत, staff nurse, lab technician, radiographer, pharmacy सहायक रहेको छ, फिजियोथेरापी रहेको छ। तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ शैक्षिक योग्यता पनि दिएको छ। यहाँ हेर्नु 8 नम्बरमा रहेको छ कम्प्युटर अपरेटर, त पाँचौँ रहेको छ, माग पद सङ्ख्या 2 जनाको लागि खुलाएको छ विज्ञापन। काउन्टर सहायकको लागि खुलाएको छ, 3 जनाको माग छ। सिक्युरिटी गार्डको 2 जनाको, स्विपरको लागि 4 जनाको, ड्राइभरको लागि 1 जनाको लागि विज्ञापन खुलाएको छ। भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ करारमा। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, शैक्षिक योग्यता रहेको छ सिक्युरिटी गार्डको लागि साधारण लेखपढ गर्न सक्ने, स्विपरको लागि पनि साधारण लेखपढ गर्न सक्ने, ड्राइभरको लागि पनि साधारण लेखपढ गर्न सक्ने। र यहाँ काउन्टर सहायकको लागि 3 जनाको माग छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोस्र उत्तीर्ण गरेको, कम्तीमा 6 महिनाको कम्प्युटर सम्बन्धी तालिम प्राप्त गरेको। यदि तपाईहरु एसईई पास गर्नुभएको छ र तपाईहरु यदि डिप्लोमा 6 महिनाको तपाईहरु यदि कम्प्युटर क्लास गर्नुभएको छ, तालिम प्राप्त गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ काउन्टर सहायकमा। अब यहाँ हेर्नु 1 नम्बरमा रहेको छ, यहाँ हेर्नु दरखास्त फार्म दर्ता मिति 2081 साल 11 महिना 18 गतेदेखि 2081 साल 12 महिना 3 गतेसम्म बिहान 10 बजेदेखि कार्यालय समयसम्म अन्तिम दिन सार्वजनिक बिदा परेमा सोको भोलिपल्ट कार्यालय खुल्ने दिनमा तपाईहरु फर्म बुझाउन सक्छ तपाईहरु। 2 नम्बरमा रहेको छ यहाँ दरखास्त फारम पाइने र बुझाउने स्थान बुढा, यहाँ रहेको छ बुढा नीलकण्ठ नगरपालिका नगर कार्यपालिकाको कार्यालय, हात्तीगौडा, काठमाडौँ। दरखास्त फारम नगरपालिकाको वेबसाइटमा पनि प्राप्त गर्न सकिनेछ। 3 नम्बरमा परीक्षाको किसिम, परीक्षाको किसिम तपाईहरुको लिखित र अन्तर्वार्ता हुन्छ। लिखित र अन्तर्वार्ता परीक्षा हुन्छ। लिखित परीक्षाको पाठ्यक्रम तोकिए बमोजिम हुनेछ। 4 नम्बरमा लिखित परीक्षाको पाठ्यक्रम क नम्बरमा विज्ञापन नम्बर यतिदेखि विज्ञापन नम्बर यतिको हकमा अन्तर्वार्ता माध्यमबाट हुनेछ तपाईहरुको लिखित परीक्षा। विज्ञापन नम्बर यतिको हकमा प्रदेश लोकसेवा आयोग बागमती प्रदेशले पाँचौँ तहको प्रथम पत्रको लागि निर्धारण गरे पाठ्यक्रम बमोजिम हुनेछ। ग नम्बरमा विज्ञापन नम्बर यतिको हकमा सङ्घीय लोकसेवा आयोगले प्रथम पत्रको लागि निर्धारण गरेको पाठ्यक्रम बमोजिम हुनेछ। घ नम्बरमा विज्ञापन नम्बर यतिको पाठ्यक्रम नगरपालिकाको वेबसाइटबाट प्राप्त गर्न सकिनेछ। अब यहाँ रहेको छ 5 नम्बरमा उमेर। यहाँ हेर्नु क नम्बरमा विज्ञापन नम्बर यतिको हकमा दरखास्त दिने अन्तिम मितिसम्म पुरुषको लागि 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिलाको हकमा 21 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। ख नम्बरमा विज्ञापन नम्बर यतिको हकमा दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिलाको हकमा 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। ग नम्बरमा विज्ञापन नम्बर यतिदेखि यतिको हकमा दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। 6 नम्बरमा परीक्षा दस्तुर रहेको छ। यहाँ हेर्नु परीक्षा दस्तुर विज्ञापन नम्बर यतिको हकमा 1200 रहेको छ यहाँ 1200 र विज्ञापन नम्बर यतिको हकमा रु 700, विज्ञापन नम्बर यतिको हकमा 500, विज्ञापन नम्बर यतिको हकमा रु 300 मात्र बुझाउनु पर्नेछ। 7 नम्बरमा रहेको छ सेवाको किसिम करार रहेको छ। के सेवाको किसिम करार। 8 नम्बरमा करार सेवा अवधि रहेको छ यहाँ 2082 साल असार मसान्तसम्म कार्य सम्पादन सन्तोषजनक देखिएमा नियमअनुसार करार अवधि थप गर्न सकिनेछ। यहाँ रहेको छ 9 नम्बरमा दरखास्त साथ सङ्कलन गर्नुपर्ने कागजातहरू रहेको छ। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट तथा चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, प्रचलित कानुन बमोजिम सम्बन्धित परिषदमा दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि, दर्ता नवीकरण भएको, 3 प्रति पासपोर्ट आकारको फोटो, नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएका सोको साथमा त्रिभुवन विश्वविद्यालय सक्षमता निर्धारण गरेको प्रमाणपत्रको प्रतिलिपि समेत पेश गर्नुपर्नेछ। तपाईहरु यहाँ हेर्नु। अब यहाँ रहेको छ 10 नम्बरमा, 10 नम्बरमा के रहेको छ यहाँ हेर्नु। परीक्षा अन्तर्वार्ता मिति रहेको छ यहाँ हेर्नु। परीक्षा अन्तर्वार्ता मिति र स्थान कहिले हुन्छ पछि प्रकाशन गरिनेछ, त्यो यहाँ भनेको छ। परीक्षा अन्तर्वार्ता मिति र स्थान पछि प्रकाशन गरिनेछ। सेवा सुविधा नगर कार्यपालिकाले निर्णय गरेको बमोजिम पदमा रही गर्नुपर्ने कामको विवरण नगरपालिकाले तोके बमोजिम। 13 नम्बरमा दरखास्त दस्तुर बुढा नीलकण्ठ नगरपालिकाको नाममा प्रभु बैंक लिमिटेड हात्तीगौडा शाखामा रहेको आन्तरिक राजस्व खाता नम्बर यतिमा बुझाउन सकिनेछ। तोकिएको आवश्यक न्यूनतम शैक्षिक योग्यता नभएको दरखास्त उप कुनै कारबाही हुने छैन। साथै झुट्टा गलत विवरण उल्लेख गरी दरखास्त फारम भरेमा सोको जवाबदेही दरखास्तवाला स्वयं हुनुपर्नेछ। अब यहाँ तपाईहरु हेर्नु 15 नम्बरमा आवेदन स्वीकृत अस्वीकृत गर्ने तथा विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार नगरपालिकामा हुनेछ। तपाईहरु यहाँ पढ्नु र यहाँ लास्टमा रहेको छ थप जानकारीको लागि कार्यालयको फोन नम्बर यतिमा सम्पर्क गर्न सकिनेछ। भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ करारमा। तपाईहरुको शैक्षिक योग्यता पुगेको छ भने तपाईहरु यसमा एप्लाई गर्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु, किनभने कुनै पनि नयाँ विज्ञापन खुल्छ भने म तपाईहरुलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै। हस्त नमस्कार।